सबैजनालाई नमस्ते। अनि सबै सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ यता बाख्रालाई बिहान बिहान घाँस काट्नु जाँदैछु है खेततिर। बिहानै बाख्रालाई घाँस काटेको छैन नि त आज, अनि त्यही भएर चाहिँ मेरो दैनिक कार्य कामको गाइजहरू मैले चाहिँ बाख्रालाई घाँस पनि काटेर ल्याइसकेँ नि त। थोरै नै हाम्रो बाख्रा चाहिँ थोरै छ, दुई तिनवटा, अनि त्यही भएर चाहिँ मैले थोरै नै घाँस काटेर ल्याएको छु। यति भएदेखि बिहानलाई पुगिहाल्छ, दिउँसोलाई चाहिँ खोल्छौँ नि त। अनि त्यही भएर चाहिँ थोरै थोरै नै घाँस काटेर ल्याएको। लिएर पनि ल्याइसकेँ। यिनीहरू चाहिँ यसरी तन्की तन्की खान्छ नि त, यसरी खाने हो यिनीहरूले चाहिँ घाँस उफ्री उफ्री गुरुक गुरुक गरेर खाने हो। यसको चाहिँ बिहोरै छैन, धेरै कराउँछ यो लामकाने चाहिँ। यस्तो काम छ त, कराएर राम्रो घरै बोक्छ। लु खाऊ लु खाऊ लु खाऊ, अब चाहिँ दिनभरि नकराउनु यति खाएपछि। घर आइपुगेँ म अब। करा त करा। ल म चाहिँ अब घाँस काट्नु हिँडेँ, तर तरकारी बारीतिर त्यतातिर सबै झारले छोपिसकेँ नि त तरकारीहरू, अनि त्यही भएर चाहिँ त्यतातिर झर्दैछु म चाहिँ। जुन झारहरूले सबै खाइसकेको छ नि त सिमी। यहाँ चाहिँ मैले सबै यो मिटरे बुढा रोपेको नि त, यो मिटरे बुढालाई चाहिँ सबै झारले खाइदिइसकेको छ, नभेटेर झार उफ्नुलाई यत्रो यत्रो झार भइसकेको छ नि त। अनि त्यही भएर चाहिँ यो सबै झार खाइसकेको छ। अनि यो झार चाहिँ म उखुलिदिनु आएको, उखुलेर भैँसीलाई घाँस खान्छ नि त। यतातिर सबै झारै झार छ, झारले खाइसकेको छ सिमीलाई। अनि कहाँबाट होस् त, हेर्नु नै साथीहरू, के गर्नु हो, गाउँले जीवन पीडादायी पो छ त हौ, पीडादायी। यसरी खोल्नुपर्छ मर्याङ मर्याङ। थोरै छ त झार यो सिमीमा, यस्तो छ। रोपेको यो टमाटरहरू सबै पानीले कुटेर यस्तो बनाइदिइसकेको छ। यहाँ यस्तो पारिदिइसकेको छ नि त। यसलाई छानो लाग्छ छैन। यता यो प्लास्टिक अस्ति हावाले सबै उडाएर लगिदिएको छ। अनि यता चाहिँ यो जुकुने फर्सी, लामो फर्सी, यो फल्नु सुरु गरेको रहेछ। अब झिङ्गाले सक्छ क्या यो पछौटे भएपछि अलिक कुहुने पनि सम्भावना हुन्छ यो चाहिँ, तर छाना छ र मात्रै अलिअलि अडिरहेको छ। यता छ, यसलाई पनि पुरै छेउछेउ घाँसले खाइसकेको छ, घाँस काट्नु नभ्याएर। यो प्याजलाई उस्तै घाँसले खाइसकेको छ। प्याज त राम्रो भएको छ नि, के गर्नु र, सबै घाँस उखुलिदिनु नभेटेर सबै खाइसकेको छ। नराम्रो पक्षीहरू पनि छ के, राम्रो राम्रो पक्षी मात्रै छैन सबै। आज चाहिँ मैले तपाईँहरूलाई नराम्रै नराम्रो मात्रै देखाइराखेको छु। यो त सबै घाँसले खाइसकेको छ। ल यहाँ खोर्सानीको बिरुवा थियो, यहाँ खोर्सानीको बिरुवालाई पनि झारले नि खाइसकेको छ। अनि यता टनेल, यो टनेललाई चाहिँ हावाले उडाइदिएको, हावाले उडाएर प्लास्टिक चाहिँ यता थुप्रिरहेको छ। यो प्लास्टिक लाउनु पर्ने। अनि यता सिमी, सिमी चाहिँ दामी भएको छ है झारले खाए पनि। यो चाहिँ सिमी ठाँक्रै लडिसकेछ। लडेपछि त के काम भयो र, सिमी हो यो। यता अर्को पनि ठाँक्रा लडिसकेछ त। ए त भाँचे पो छ, थाम्नु नसकेर, थाम्नु नसकेर यो चाहिँ भाँचेछ। कता बनाइदिनु त अब यसलाई, पल्टेको पल्टेको गर्ने रहेछ। यस्तो बनाइदिनु पर्यो। तरकारी बारीतिर यता पनि झारै झार छ नि त। यो झारहरू चाहिँ तल सिमी फल्नु सुरु गरेछ। अब यसको यहाँ पनि फल्नु सुरु गर्नु थालेछ। फल्नु सुरु गरेछ नि त, अब यतिको त फल्नु सुरु गरेछ। तर फुल चाहिँ कति ढिलो लागेको नि, यो बोट ठुलो भएर थाम्नै नसक्ने रहेछ क्या ठाक्राहरूले। सिमी बारीबाट चाहिँ म निस्केर यता टमाटर बारीतिर घुम्दैछु। टमाटरहरूमा पनि पानी लाग्ने बेला भएको रहेछ। खै टमाटर पनि पाक्नु सुरु गरेछ। अब चाहिँ सुरु गरेछ पाक्नलाई। प्याज त राम्रो चाहिँ राम्रो भएकै हो, तर झारले चाहिँ सकिसकेछ है। झार उखुन्नु पर्ने के कहिले हो त यो झार उखुन्नु? मैले झार उखुन्नुलाई चाहिँ समय लाग्छ मलाई। झार उखुलिन भनेदेखि चाहिँ सक्ने भयो, सबै हुन्छ नि। गाइजहरू यस्तो छ मेरो कामको बेहालत छ। बेहालत भइसकेपछि यस्तै त हो। हस् त, हजुरहरू सामु चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु। अर्को नेक्स्ट भिडियोमा आउने नै छु भन्दै म उषा राई चाहिँ बाई बाई।